गर्नुपर्छ क्या। सच्चा मनले साथ सपोर्ट हो, साँच्चै सच्चा मनले साथ सपोर्ट गर्नुपर्छ।
त्यही हो।
र सच्चा मनले साथ सपोर्ट गर्दाखेरि चाहिँ हामीले आफ्नो फ्यामिलीलाई र आफूलाई पनि फर्स्ट प्राथमिकता दिएर भाइ बुहारीलाई चाहिँ सेकेन्ड प्राथमिकतामा राख्नुपर्छ क्या।
अँ,
हाम्रो पनि लाइफ छ नि त होइन, हाम्रो पनि परिवार छ। त्यस्तो गर्नु भाइले पनि सधैँ भनेको गर्छ।
यहाँ मैले
सबै
हिजो पनि आएर भाइले भने होइन।
यस्तो हो कि
यो कुरा त सही भन्यो भाइले, सधैँ भन्नुहुन्छ कि पहिला आफ्नो।
के हो भनेपछि यहाँ मैले के देखेँ भनेपछि विनीत ब्रदर, मैले के देखेँ भनेपछि एकदम पागल प्रेमी देखेँ के होइन।
उम्, उम्, अँ,
त्यो प्रेममा पागल हुनु राम्रो हो, तर आफूलाई हानि गर्ने चाहिँ माया चाहिँ गर्नु हुँदैन है।
उम्, उम्, त्यही।
आफूलाई हानि गर्ने माया चाहिँ अरू कसैलाई, सेल्फ लभ हुन्छ नि, सेल्फ लभ, आफूले आफूलाई माया गर्नुहोस् है।
उम्,
एवाइजी फ्यामिलीमा कतिपय मैले देखेँ आफूलाई आफूलाई माया नगर्ने अरूलाई पनि ज्यान दिने मान्छे पनि भेटेँ होइन। माया गर्न छ सबलाई
हो नि, आफू धन्नै मरेन अनि।
हो, सबैलाई अधिकार छ माया गर्न होइन। आफूलाई मन परेको मान्छेलाई गर्न पाइयो, तर आफूलाई हानि नगर्ने गरी माया गर्नुहोस्, कन्ट्रोल गर्न सक्नुहोस् होइन।
उम्, उम्,
कन्ट्रोल गर्न सक्नु पर्यो कि सेल्फ लभ, पहिले आफूलाई आफूलाई माया गर्नुहोस्, त्यसपछि सेकेन्ड थर्ड मान्छे आउँछ कि कति माया गर्ने भनेर।
त्यही त।
आफूलाई कन्ट्रोल गर्न सकिन्न भने त्यो के माया होइन।
उम्,
त्यसलाई माया यो भनेको मूर्खता हो कि मूर्खता, म त मूर्खता भन्छु, मूर्ख हो मान्छे त्यो।
यस्तो ब्रदर, यस्तो ब्रदर।
आफूलाई हानि गरेर यस्तो आफूलाई माया, आफूलाई हानि गर्ने गरी माया गर्ने भने त त्यो राम्रो होइन नि त।
उम्,
मान्छेको जीवन भए त अरूलाई माया गर्न पाइयो नि त, आफ्नो जीवन छैन अरूलाई कसरी माया गर्न सकिन्छ?
त्यही त।
एक नम्बर। र मैले के एवाइजी फ्यामिलीमा के देखेँ भनेपछि धैर्यता छैन, स्थिरता छैन होइन।
अँ, त्यही हो मेन।
मान्छेमा, हाम्रो फ्यामिलीमा स्थिरता छैन के, धैर्यता भन्ने जिरो छ के मान्छे हो। हामीले सिक्नुपर्ने कुरा धेरै कुरा छ जीवनमा, धैर्यता हुनुपर्छ। धैर्य भएपछि मान्छेले यस्तो जुन अहिले पागल प्रेम जस्तो त्यो पनि आउँदैन होइन, त्यस्तो आफूलाई हानि गर्ने सोच पनि आउँदैन, आफूलाई कन्ट्रोल गर्न सक्छ होइन। त्यो हुनुपर्छ कि मान्छेमा।
अँ,
त्यसरी आफूलाई हानि गर्ने चाहिँ नगर्नुहोस्। आफ्नो हामी सिक्नुपर्ने भाइसँग धैर्यता चाहिँ हुनुपर्छ है। जीवनमा धैर्यता एकदम मोस्ट इम्पोर्टेन्ट छ।
त्यही त।
स्थिर हुनु सक्नु पर्यो। जस्तो सुकै चाहे पृथ्वी उथल पुथल होस् न, चाहे संसार यताउता होस् न, तर आफूले चाहिँ धैर्य स्वयं स्थिर राख्यो भने चाहिँ मान्छेको जीवन फलदायी हुन्छ होइन, धेरै कुरा सकिन्छ।
त्यही त। चल्दा।
र बितिसकेको कुरा चाहिँ नगरौँ। अब 3 सेकेन्ड पछि गइसकेको कुरा चाहिँ फेरि फर्केर आउँदैन है।
अँ,
जस्तै नदी बग्यो, नदी फेरि फर्केर आउँदैन, आउँछ आउँदैन नि।
बग्यो बग्यो बग्यो।
हामीले यो जस्तै अनि त्यो बग्यो भने बग्यो के, त्यो बितिसकेको कुरा चाहिँ हामीले के सिक्यौँ त? के हामी फेरि पुरानै कुरामा अल्झिराख्ने त? नयाँ कुरा कहिले सिक्ने? नयाँ कुरा कहिले सिक्ने भन्नु न? पुरानै कुरामा अल्झिराख्यो भने नयाँ कुरा कहिले सिक्ने? पुरानो कुरा त बितिसक्यो, त्यसले पाठ सिकाएर गइसक्यो होइन, त्यसले पाठ सिकाएर गयो। तर हामीले सिक्यौँ कि सिकेनौँ भन्ने कुरा आउँछ कि फेरि। जीवन भनेको एउटा पाठशाला हो, हामी सिक्दैछौँ, सिकिरहेका छौँ। कोही मान्छे पर्फेक्ट छैन, पूर्ण रूपले ज्ञानले भरेको छैन। सबै मानिसहरू हामी गल्ती गर्छौँ, गरेका छौँ होइन। तर त्यसलाई सुधार्ने एउटा मौका भनेको प्रेजेन्टमा हो कि कसरी अब त्यो लाइफलाई, जीवनलाई अगाडि बढाउन सजिलो हुन्छ, सहजीकरण होइन। अब भनेको चाहिँ अब बितिसकेको कुरा चाहिँ हामी टपिक यहीँ च्याप्टर क्लोज गरौँ र भाइ बुहारीले चाहिँ आउने लाइफ, आउने वातावरण चाहिँ बनाउनु पर्छ।
अँ,
अब भाइको अब आर्टिकल्स किन किन आएन हामीले बुझिसक्यौँ होइन।
बनाउनु पर्छ। उम्, उम्,
हामी सबै कुरा अब पुरानै कुरामा अल्झ्यौँ होइन, त्यसले गर्दा अब धेरै कुराहरू छन्। भाइले एकदम त्यही त, हामीले भाइसँग किन सिक्नुपर्छ भने धैर्यता, भाइसँग धैर्यता सिक्ने, स्थिर भन्ने कुरा, प्यासेन्स भन्ने कुरा भाइसँग सिक्नुपर्छ कि हामीले। हामीले त आफ्नो मात्रै हेर्छौँ कि अरूको हेर्दैनौँ कि।
त्यो उम्,
त्यो भाइलाई कस्तो कस्तो भएर त्यो गइरहेछ थाहा छैन नि त, बुहारी कस्तो भएर गइरहेछ।
हाम्रो भाइ बहिनीहरूलाई है, म बिजी भएँ, म एकछिन जान्छु है त। माइन मास्टर भाइ अनि क्रिस भाइ
त्यही त।
हस् हस्
यता यता हेर न ब्रदर।
है, म एकछिन बिजी छु, एकछिन आऊ।
अबको के हो भने, अब के हो भनेपछि जस हाम्रो टार्गेट गोल भनेको, फोकस भनेको आयुजी हो र आर्टिकल्स अब कसरी अझै अझै ल्याउने, राम्रो गर्ने, त्यति मात्र।
उम्, उम्, त्यही
अरू सबै बितिसकेको कुरा चाहिँ नगर्दा राम्रो के। नबितिसक्यो त गइसक्यो गइसक्यो, त्यो फर्केर आउँदैन, त्यसले टाउको दुखाउने मात्र हुन्छ होइन।
अब
अब फल्नाले के गर्यो के खायो, फल्नाले के खायो के होइन, आफू राइट छ भने भाइ जस्तो भाइको भिजन एकदम क्लियर छ कि ब्रदर।
त्यही त, एकदम एकदम मैले बुझेँ।
भाइको हेर्ने दृश्य छ नि एकदम क्लियर छ कि, क्लियर छ।
उम्, उम्, उम्।
त्यो मान्छे चाहिँ अगाडि बढ्छ फेरि।
यस्तो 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 हो ब्रदर, भाइलाई थाहा छ कि म बोलेँ भने पनि त्यही हो, नबोल्दा पनि त्यही हो, बुझ्यो। एकचोटि बोलेर त उसले चेत्यो, चेतै जस्तो लाग्यो होइन। उसले किन बोलेको जस्तो त अनुभव भयो होला पछाडि। उसले बोल्दा पनि त्यही हुने हो, नबोल्दा पनि त्यही हुने हो। त्यसैले भाइ बोल्नु जरुरी लागेन मलाई पनि। अब चाहिँ अब धैर्य धैर्य भन्छ नि, एकदम धैर्य रहनुपर्छ। आफ्नो टार्गेटलाई पुरा गर्नु पर्यो, आफ्नो लक्ष्यलाई हेरेर अगाडि बढ्नु पर्यो। त्यति नै मेरो पनि भनाइ। अब मान्छेसँग बोलेर जवाब दिएर केही मतलब छैन, केही मतलबै भएन।
त्यही त, यो भनेको जीवनमा केही फरक हाम्रो जीवनमा धैर्यता छैन कि, धैर्यता छैन कि, धैर्य छैन कि हाम्रो जीवनमा।
उम्, उम्, धैर्य राख्नु।
त्यही त अहिले फ्यामिलीमा अहिले मान्छेले के भन्यो, दगमगाउनुको कारण के हो त? त्यही त हो नि। फलानाले यो गरे, अब टाउको दुख्यो, यो भयो, त्यो गर्यो, टाउको के अहिलेको सिनारीमा धैर्य, मान्छेको जीवनमा धैर्य र स्थिरता र अरूको कुरा सुन्ने भएर आज यस्तो भइरहेछ नि त।
उम्,
किन के भएको छैन, कुरा गरिरहेछन् मजाले, आइरहेको छन् लाइफ, त्यो के भएको छ र?
उम्, त्यही त। उम्,
अब भनेको चाहिँ अब जस्ट अब पुरानो बितिसकेको कुरालाई चाहिँ बन्द गरौँ, अब आयोजकलाई कसरी अब आउने लाइभ आउने वातावरण बनाऊ होइन, आर्टिकल्स कसरी अब फेरि अब कसरी पेलमपाल गर्ने हो त्यो सोचौँ, त्यति मात्र हो कि।
कोट्याउनु हुँदैन। उम्,
जस्ट अब भनेको रमाइलो गरौँ, अब त्यही हो, कुरा गर्यो कुरा निस्किरहन्छ, अब राम्रा राम्रा कुरा गरौँ, मिठो मिठो कुरा गरौँ होइन, अब मोटिभेट, अब अरूलाई उत्साह दिने कुरा गरौँ, प्रशंसा गरौँ।
उम्,
अब यहाँ के छ भनेपछि 99 राम्रो काम गरे पनि एउटा नराम्रो कुनै अब अन्जानमा अथवा त्यो गल्ती पनि होइन, मान्छे एउटा गल्ती धज्जे उडाइदिन्छन् कि, धज्जे उडाइदिन्छन्, धज्जे उडाइदिन्छन्, इज्जतको धज्जे उडाइदिन्छन् कि, इज्जतको धज्जे उडाइदिन्छन्।
त्यही त।
त्यही भएर चाहिँ अब फल्ना के खायो के गर्यो त्यो होइन, अब जस्ट अब भाइको आर्टिकल्स आउँछ, अब त्यो अब आउँछ होला, त्यसको लागि हामी धैर्यता राखौँ।
उम्, उम्।
हामीले बितिसकेको कुरालाई चाहिँ सिकेर जानुपर्छ कि।
हो। अब पनि त्यही कुरालाई लिएर बोल्ने मान्छे चाहिँ महाबेकुफ है मेरो हिसाबलाई। अब भेडा त होइन, महाभेडा त्यो जो पनि होस्, आफ्नो मान्छे होस्, हाम्रो फ्यामिलीको होस्, आयोजक फ्यामिलीको होस् या कोही पनि होस्, अब त्यो पुरानो कुरा कोट्याउने मान्छे महाभेडा। त्यस्तो व्यक्तिहरूको कुरा सुन्नु पनि हुँदैन। अब भयो जति जे भयो।
अनि सबैजना खाना खानु हो, खाना खानु भएन, के छ खबर, नयाँ नौलो के छ? अब आर्टिकल्स पनि आउँदैछ।
ब्रदर भर्खर खाएर बसेको, गुन्द्रुक भात मटर आलुको अचार।
Welcome छ है उर्मिला आमा हुनुहुन्छ कि आन्टी हुनुहुन्छ कि सिस्टर हुनुहुन्छ?
अँ, आमा नमस्ते।
के सजिलो लाग्छ आमा, हजुरआमा, आन्टी, यो तिनवटा
ठिक छ।
जे भन्दा
कुरा चोइस, हजुरको इच्छा है। म जे भने पनि रमाउने।
ल ल आमै अब कुरा बोली बोली
नमस्ते उर्मिला दिदी।
हजुर नमस्ते।
आवाज सुन्दा त आमा जस्तो। ल नमस्ते नमस्ते, welcome, स्वागत छ तपाईँलाई।
हजुर हजुर, कुरा सुन्दैछु म भर्खर फुर्सद भएर हजुरहरूको कुरा, फुर्सद त नभनौँ, अब खाना बनाउन लागेको छु। तर कसले खोल्नु भयो भनेर यसो हेरेको, नानीले खोल्नु भएको रहेछ। खुसी लाग्यो। हजुरहरू के भर्खर जोड्नु भयो कि अघि नैदेखि हो?
अघि नै हो दिदी, 10 बजीदेखि नै हो।
अब चाहिँ अब
अब के बुझौँ कुरा भने होइन, सबैले कुरा के बुझौँ भने अब चाहिँ अरू ट्राफिकमा हामी कुरा नउठाउने होइन।
हो हो आमा, हो हो हो
त्यो बाहिरी संसार के छ हामीलाई बाल मतलब, बस हामी त्यो नानी बाबुहरूलाई सच्चा जसरी माया दिएको त्यो विषयमा मात्र कुरा गरौँ र आर्टिकल अब निक्लियोस् र त्यतातिर फोकस गर्नु पर्यो।
हो हो सही हो सही। हो।
उनीहरूको के के राम्रो कुरा हुँदैछ गर्दैछ, जसरी उनीहरू जे गरिराख्छन् उनीहरूकै आफ्नै तरिकाले गरिराख्नु भएको होला, त्यस कुरालाई हामी सपोर्ट दिउँ।
Welcome छ शान्ति मल्ल मान्छे। हो, बस बस।
दोस्रो छ नि, त्यो दोस्रोको त हामी जसले जे बोलिराख्छ हामी बाल दिँदै नदिउँ कसैले पनि। फलानाले यस्तो बोल्दैछ है, त्यो कुरा पनि कोही बोल्दैछ भने त्यो असक्षम भएर यिनीहरूको नाम बेचेर गर्दैछ भनेपछि हामीलाई बाल अब त बोलेर खाओस्, हामीलाई कुनै बाल छैन। बाबुको प्रष्ट जवाब सबैले उ गर्नुभयो होला, विचार गर्नुभयो होला। अरू मान्छेको कुरामा हामी नलागौँ, आफूलाई खुसी राखौँ, आफ्नो काममा लागौँ भन्नुभएको छ। दोस्रोको कुरा गरेर हामीलाई बस्नु छैन भन्नुभएको छ होइन बाबुले नि प्रष्ट रूपले, उसले पहिला पनि त्यही भन्दै आउनुभएको र हामी सबैले यही नै कुरा गरौँ। र कुनै पनि ब्रोडमा एउटा मान्छेले कहिलेकाहीँ यस्तो खबरदारी कुरा कसरी गर्ने, कतिसम्म जायज भन्ने कुरा पनि हुन्छ। एउटाले केही छ्यास्स बोल्न थाल्यो भने त्यसलाई 20वटा कुरा थपेर त्यसरी र्याउ र्याउ नगरिकन यो हिसाबले हामी सबैजना जानुपर्छ है त बाबु नानीहरू सबैजनालाई।
हो।
नमस्ते सबैजनालाई है, दिदीलाई विशेष
अनि अब नमस्ते,
नमस्ते
नमस्ते देवी दिदी,
welcome छ है, welcome.
उर्मिला दिदीलाई विशेष
नमस्ते।
नमस्ते।
नमस्कार सबैजना।
नमस्ते नमस्ते नमस्कार।
उर्मिला बहिनी सन्चै हुनुहुन्छ?
एकदम।
सन्चै, एकदम सन्चै। यहाँ पारबाट पाहुना आउनु भएको रहेछ, यसो खानापिना अलिकति उहाँहरू गफ हुँदैछ अहिले कौसीतिर, म चाहिँ किचनमा आएर अब अलिअलि यसो पाहुनालाई पनि खुवाउँ, आफू पनि खाउँ भनेर।
गाह्रो छ
अनि अघिसम्म म उतै गफमा व्यस्त थिएँ, अहिले चाहिँ अब
मलाई, गाह्रो छ
के गर्ने?
लाइभमा आउने।
खुवाउनु पर्यो भनेर अनि फेरि हजुर।
शान्ति आमा, शान्ति आमा,
हजुर।
के अरे हिजो त मैले तपाईँलाई देखेको थिएँ त।
कहाँ
नमस्ते
हाँ,
कहाँ देखेको?
बजारमा।
लो।
कुन बजार हो?
ठ्याक्क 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 म बजारमा गएको थिएँ, अनि यसरी बजारदेखि फर्केको त अनि शान्ति आमाले अरे यो त किरिस भाइ होइन र भन्दै थियो कि सपनामा क्या हिजो।
बुटोल बजारमा होला, बुटोल बजारमा।
ठिकै पारेको है। गोरे बाबु धेरै दिनमा भेट भयो गोरे बाबु। अनि नमस्ते नमस्ते।
नमस्ते सबैलाई नमस्ते।
उताको बोर्ड बन्द भयो गोरे भाइ।
के हो साउन्डै?
ए गोरे भाइ, गोरे ब्रदर।
होइन, म हिजो बजार त गएको थिएँ, ठिकै पारेको है देखेँ चाहिँ।
त्यही त भेट गर्नुपर्छ नि होइन शान्ति जिजू।
हजुरलाई बजारमा भेटेर रहेछ हाम्रो क्रिस बोला हजुरलाई।
त्यत्तिकै हो,
त्यत्रो देखेपछि त कमसेकम भेट्नु पर्दैन त।
बोलाउनु पर्छ नि हो नि त।
अन्त लास्टमा त नचिनेर हो क्या।
भेट देखा थिएँ भनौँ, भेटा थिएँ भनौँ।
के अरे कस्तो छ अहिले गोरे बाबुको तबियत सब ठिक छ?
ठिकै छ। के अरे बल्ल आजदेखि अलिकति उस 20 दिनको दबाई थियो, बल्ल आजदेखि अलिकति ठिक ठिकै छ। त्यही भएर आजदेखि बिहानदेखि हाम्रो रिता सिसले पनि मलाई म्यासेज गर्नुभएको रहेछ। म त के अरे हेरेकै छैन कि मोबाइलै त्यो आएदेखि त बल्ल आज
भयो दाइ, रिप्लाई दिनुहुन्छ होला, मेसेज गरेको रिप्लाई दिनु भएन, पछि भयो पछि।
ए भयो। त्यही त नि मलाई दुःख लाग्यो है, सरी है। म त किन
केही भएन।
सन्चै नभएर कि बिचरा अस्ति नै सन्चै छैन।
त्यो मोबाइलै चलाउँदै चलाउँदैन त मोबाइल हेर्नु न, मैले त मोबाइलै हातमा पर्दैन, नातिले भेट्छ उसले भेट्छ, अनि म आफू फेरि उस नभएको। अनि त्यो बल्ल आज चाहिँ नि हिजो बल्ल मैले सबै यसो हेरेको त अनि म्यासेज आएको रहेछ। अनि पछि सिसको पनि म्यासेज आएछ, अनि मलाई एकदम दुःख लाग्यो क्या उस गर्न नसकेर। अनि सरी है सिस।
होइन, केही भएन दाइ, मलाई नि एकदम अब त्यतिखेर अनि भयो, त्यतिखेर नै यताउता यताउता।
न ए ए हुन्छ न, त्यही त म त फेरि के गर्नु गर्नु, त्यही भएर म यहाँ भर्खर आएको किन के अरे माफी चाहिँ माग्नु त पऱ्यो नि यार त्यो भनेर म त यस्तो बिहानदेखि अलिक भर्खरै डाक्सिसकोमा बसेको थिएँ, अनि मेरो त मोबाइलै स्विच अफ भएर अनि फेरि यसो खोलेको हजुर आएर चाहिँ ल ठिकै छ। अनि हजुर सबै खानपिन भइसक्यो?
भयो बाबु, भयो भयो। हाम्रो नेपालको त भयो तर अब विदेशतिर हुनेको के हो? नेपालको पनि भयो।
सन्ध्यामा आउँछु है म हजुरकोमा अब एक दिन मिलाएर
हजुर।
म आउ अब एक महिना रह्यो होइन। अब
अब एक महिना रह्यो के अरे।
एकचोटि छोरा अस्ति आएको छोरा हो नि त मेरो।
म बाबा हो के गरे भनेर जाम घर भनेर मान्दैन भनेर बाटैबाट दिएर।
होइन, के अरे फेरि उता बिहामा जानु पर्ने हेर्नु न, यो आज पनि यस्तो एकछिन फुर्सद छैन कि हेर्नु न, 2 महिना भन्ने मात्रै हो होइन।
गुड मर्निङ।
होइन होइन, त्यस्तै हो। अब यहाँ उहाँबाट कहिले आउने भन्ने हाम्रो घर हुनेलाई आउने दिन कति लामो लाग्छ, फेरि जाने बेलामा
बहिनी आउनु न बहिनी।
अँ हेर्नु न, ए कति हेर्नु न, यहाँ खेताला छ घरमा अहिले पाहुना पसेछ हेर्नु न, फेरि उता बिहा छ, फेरि उता पहाड छ, उता स्याङ्जातिर फेरि बिहा छ हेर्नु न, एकदम भ्याइ नभ्याइ के
कति छिटो जान्छ समय फेरि। 2 महिना त 2 महिना त छिटै सिद्धिन्छ।
यहाँ आउँदा चाहिँ हेर्नु न। दुई हेर्नु न, त्यही त 2 महिना भन्न मात्रै हो कि घरमा हेर्नु न। ए अब फेरि भोलि पहाड कुद्ने हो, पछि उता बिहा छ, कहिले के छ, अब फेरि जाने बेला भइसक्छ, अब फेरि त्यस्तै भएर म आउँछु।
ए पहाडतिर जाने हो बिहाको लागि?
फेरि बिहा छ उता पहाडतिर, बर्की छ, के के एकैचोटि फेरि जुधेर क्या अहिले फेरि हेर्नु न, त्यही भएर त अनि यहाँ घरमा खेताला छ, काम भ्याएकै छैन।
हो त नि।
आफू बिमारीको बिमारी आएदेखि ठ्याक्कै बिमारी भइदिएको 15-20 दिनमा अलिकति अलिकति आज चाहिँ अलिकति उस भएर अनि म यसो लाइभ हेरेको, अनि अघि डाक्सिस जस्तै डाक्सिसमा चढेँ, अनि म रिता सिसलाई खोजिरहेको थिएँ अस्ति म्यासेज पठाउनु रहेछ, म त यस्तो गाह्रो मलाई नराम्रो लाग्यो सोध्नु भएको रहेछ।
हो नि।
नम्बर त छ थियो, म पनि छ आर्यन भाइको नम्बर त थियो कि, म त हेर्दै हेर्दैन कि के भन्छ यो मोबाइल फेरि नातिले हेर्नु न छोड्दै छोड्दैन। अनि मैले न कहिले पनि देख्नु भएको छ त मलाई त होइन, र म कहिले पनि आएको छैन कि उसमा कोही भ्याउँदै भ्याउँदैन, आउँदै उसले लैदिन्छ।
होइन, मैले नि त्यही सन्चो छैन भनेर सुनेर त्यहाँ मैले पनि त्यो लाइभमा देखेको छैन, त्यो सन्चै नभएर होला नआएको भन्ने हो।
छैन, म ऊ हाम्रो तेज ब्रोले कति म्यासेज पठाइराखेको रहेछ, मैले हेरिराखेँ, बल्ल आज हो खोलेर पुरा हेरिराखेको थिएँ। अनि मलाई त्यो न्युजहरू केही थाहा छैन है, मलाई त केही उसै पनि थाहाको छैन, केही थाहा छैन के कसो भइरहेछ। अनि त्यो एकछिन बिहान त्यो डाक्सीमा अलिकति झगडा भयो, अनि त्यहाँ अलिकति झगडा भएर अनि म त केही थाहा पनि छैन, अनि त्यही भएर अनि त्यो रितासीलाई खोज्दै हिँडेको थिएँ, केही छैन।
भयो दाइ भयो, अब ननिकाल्नु है त्यो कुरा।
भयो भयो, भेट आफू राम्रो भएर राम्रो राम्रो भएपछि आउने त हो नि त होइन।
त्यो त्यही हेर्नु न 15-20 दिन लाग्यो, के भयो के भयो, त्यो पानी नपचेको कि के नपचेको,
पानी उहाँको पानी र यहाँको मिलेन क्या।
फेरि पाहुना पसार धेरै भयो होइन, अझै अझै बाँकी छ पाहुना पसार चाहिँ, म त छक्क परिरहेको छु। अब आज ठ्याक्कै 20 दिनपछि बल्ल आज अलिकति चाहिने को कहाँ छन्, फेरि म्यासेज बरु हेरिरहेको थिएँ, रिप्लाई गरिरहेको थिएँ, अनि सिसको पनि अनि ऊ आएको रहेछ, अनि मलाई पनि यस्तो दुःख लाग्यो कि ठ्याक्कै त्यो दुःख। अनि पछि फेरि
होइन, सन्चो नभएपछि त सबैलाई हुन्छ, सन्चो छैन भन्ने त थाहा।
मैले फेरि हेरेकै छैन कि टिकटक हेरेकै छैन, त्यो नातिले लैजा।
थाहै थिएन दाइ हजुरलाई बिरामी हो त, हजुर बिरामी हुनुहुन्छ भनेर थाहै थिएन मलाई।
हो त्यही म त हेरेकै थिएन नि त, म त त्यही त मैले भने बल्ल आज पुरा कम्प्लिटली आज हेरेँ, सबको म्यासेज हेरेँ होइन, अनि रिप्लाई गर्दै गएँ, अनि हाम्रो रिता सिसको पनि म्यासेज रहेछ, अनि त्यो डेट पनि हेरेँ, मैले चेक पनि गरेँ, डेट कहिलेको रहेछ त्यो डेट भनेर चेक पनि गरेँ बिहान क्यालेन्डर। अब यहाँ आएर त न टाइम हेर्नु न डेट हेर्नु न के न के न के न हेर्नु, अनि मैले चेक गरेँ, अनि बहिनीले म्यासेज पठाएको रहेछ। अब फेरि अहिले रिप्लाई गरेँ भने फेरि के सोच्ला, अब हेर्छु म अहिले अनलाइनमा होला नि त, मलाई के यस्तो के डर पनि लाग्यो है, दुःख पनि लाग्यो होइन। अनि यसो खोलेको त अनि डाक्सिसले तानिहाल्यो, डाक्सी अनि एकछिन त्यहाँ भयो, अनि त्यहाँ एकछिन झगडा भयो, अनि झगडा भन्छ नि पछि अनि के भन्छ, अनि उस के अरे अनि तपाईँ
होइन, घरमा आएपछि त काम बिजी भइन्छ। अब उहाँदेखि यत्रो वर्षमा आएर त्यो मोबाइलमा मात्रै झुन्डिराख्नु नि त पाइएन, भएन।
अनि त्यही बल्ल आज उस गरेको, अनि त्यही भएर अनि रिता अनि म्यासेज पठाएको रहेछ, अनि नम्बर त अन्त म त त्यहाँबाट यसो खोज्दै हिँडेँ अनि ठिकै छ। ओ ठिकै छ। हजुर, सबै सन्चै हुनुहुन्छ के अरे होइन?
एकदम दाइ।
सन्चै छन्।
ए ल ठिकै छ, ठिकै छ, सन्चै।
रिताले खाना खाएर आएको रिता?
अँ दिदी, सबै खानासाना खाएँ, सबै भाँडासाँडा मजे सफा गरेर सबै गरेर घर आएको। एकछिन लाइभ इन गर्छु र अनि
अहिले त घाम टक्कै लागेको रहेछ, घाम त
घाम त हाम्रो त यहाँ त जहिले नै लाग्छ दाइ, जाडोमा त।
यहाँ 2 दिन भयो लगाइसकेको घाम त यहाँ त।
अँ, यहाँ बुटोलमा पनि अघि त बिहान त एकदम अँध्यारो भयो थियो, अलिक चरक्कै घाम लाग्यो।
अँ कुहिरो लाग्थ्यो होइन बिहान होइन?
बिहान त कुहिरो लाग्थ्यो, कस्तो अँध्यारो भयो थियो।
अँ यहाँ कुहिरो लाग्थ्यो। अँ अँ कुहिरो लाग्थ्यो। अनि ठिकै छ।
अहिले त ट्याक्कै पोल्ने घाम लाग्यो।
ल,
त्यसो भए बिजी बिजी हुन, अब पर पाहुना पनि भेटघाट हुनै पर्यो, त्यही हो।
ठिकै छ। हजुर ल म आउँछु आउँछु, अब बाउ छोरा नै आउँछु। अब सेम छोरालाई देख्नु भयो क्या, सेमै त बाउ त्यस्तै होइन,
अँ, ठ्याक्कै बाउ छोरा एउटै।
सेम सेमै हो। आउँछु म,
मैले जाम होइन बाबु, जाम हाम्रो घर भनेको मान्दै नमाने, मलाई बेर भएछ, उहाँ बिहाको लागि हिँडेको भने।
आउँछु। त्यो एकदम बिहा थियो, त्यही भएर त्यही उसमा म फेरि त्यतिखेर हिँड्ने न के त्यही त नि, के भयो के भयो अचम्मै लाग्यो मलाई पनि। यसपालि त न कोही हिँड्न मन आएको 2-3 दिनमै त्यस्तो भइदियो।
हो त नि।
अनि त्यो भन्दा जान त बाबु त्यहाँ उसमा त भेट्न त म जसरी पनि भेटिहाल्छु जाँदाखेरि।
होइन, टाइम छ, अब 2 महिनाको टाइम रहेछ के अरे, जहिले आयो नि आफ्नो।
अब ठ्याक्कै ठ्याक्कै अब एक महिना भइ भनौँ न, अब सिधै ठ्याक्कै अब एक महिना रहेछ। अब हजुरलाई म एक हप्तापछि ऊ गर्छु, फोन गर्छु।
हुन्छ हुन्छ, फोन गर्नु नि, आउने बेला फोन गर्नु।
अँ फोन गर्छु अनि उस गरौँला अरू त्यस्तै। त्यही भएर त उयो गरे कता गयो के गरेँ भन्नु
सबैलाई टाइम दिनु पर्यो।
ए के भन्छ अनि
अब मित्र सबैमा भेटघाट, अब विदेशबाट आएपछि सबैले भेट गर्न खोज्छन्, भेटघाट हुन्छ। बाहिर पो अरू केही हुन्न विदेशमा यता।
दुई दुई महिनाको दुई विदेशमा के भन्छ 2 महिनाको छुट्टीमा के र त्यो आएको आउँदा आउँदा अलि एक महिना भइसकेको रहेछ। ठिकै छ हजुर। ए त्यसो ल हुन्छ हजुरहरू, अब राम्रोसँग गफसफ गर्दै गर्नुहोस्
ल ल, अब म नि
हुन्छ दाइ,
है।
निस्किन्छु, सास सिधै।
ल रिता सिसलाई सरी है, रिता सिस सरी है, सरी
गफसफ गर्नुपर्छ होला हौ, म नि निद लाग्न थालेछ हौ।
ल ल ल ल।
सरी रिता सिसलाई विशेष सरी, मैले ऊ ब्याक गर्न सकेन टाइमिङमा है।
के भएन दाइ, अनि मैले तपाईँले रिप्लाई दिनु भएन, अनि त्यसपछि फेरि मैले कहिले सन्ची आमालाई फोन गर्ने, कहिले कथा गर्ने गरेर पाएँ।
म सरी। ए होइन थियो, म तिम्रो नम्बर छ, उसको आनको नम्बर छ, विमल लामाको नम्बर पनि छ म तिम होइन। सरी, त्यसको लागि मैले उस रिप्लाई दिन सकेन है, सरी है।
के भएन दाइ, फरक भयो।
म तिम छ थियो, आर्यनको नम्बर पनि छ, विमल लामाको नम्बर पनि छ म तिम। त्यही त अब म त आज पो बल्ल हेरेको के म्यासेज त, म त यस्तो नराम्रो लागेको मलाई त के एकदम गिल्टी फिल भएर म त के कसरी सरी मागौँ कसरी, म त डर लागेर यो दाइले रिप्लाई गरेन भन्ने भएर।
भएन।
ए सरी है नानु है, सरी
नै नै दाइ, भयो, केही सरी माग्न पर्दैन दाइ।
सरी है है होइन।
अब हजुर पनि बिरामी हुनु भएको रहेछ, मलाई पनि थाहै भयो।
म त एकदमै उसै छैन, म त उसै चलाएको छैन कि अलिक के कसो भइरहेको छ। अझ म भोलि सोध्छु, म त फोन गरेर सोध्ने हो यहाँ। आज फेरि बिहान बिहान अलिक के के न्युज सुनेको थिएँ, म त अब डाइरेक्ट उतै फोन गरेर म सोध्छु। अनि त्यो म त अघि बिहान त्यही भएर झगडा भयो कि बिहान पनि झगडा भयो। अनि त्यो भन्दा म त अब एकचोटि अब डाइरेक्ट उतै फोन गरेर म सोध्छु अहिले एकछिनपछि। म पनि कन्फ्युजै भयो, म त हेरेको छैन कि टिकटकै हेरेको छैन। बल्ल त आज त सबैको म्यासेजहरू रिप्लाई गरिरहेको थिएँ। अब म त्यही त बिहान त्यही भएर खतरा झगडा भयो नि त बिहान त, आमा खतरा झगडा।
कोसँग?
ए आएको थियो, को को आएको थियो, यो आएको थियो, झाडेपत्ती
थाहै भयो
कहाँ हाम्रो मान्छेहरूको विषयमा बाबु गोरे भाइ
आएको थियो, को को आएको थियो देवी अँ अँ अँ
कसको लाइफमा?
त्यही देवी चिजको उसको हाम्रो डाक्सिसको डाक्सिसकोमा आएको थियो क्या, पछि त्यसलाई खतरा उ गरेर उ गरिदियो।
दाँतको।
अनि त्यसपछि एकछिन उ भयो त, अनि लेजेन्ड भाइहरू पनि आएको थियो। अब मलाई त केही थाहै छैन कि उसमा। अब म एकचोटि फोन गर्छु अनि फोन गरेर सोध्छु अब।